अब हामी क्याम्पिङमा जाँदैछौँ है।
रातो चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत शरीर बल्दो यो सान हाम्रो।
कुहेर मरेको थियो।
रातो चन्द्र सूर्य। हेलो नमस्ते everyone, this is Vivek Tamang. तपाईँहरू सन्चै होला, म पनि सन्चै छु। It's been long time मैले भ्लग नबनाएको चाहिँ, त्यही भएर आज चाहिँ एउटा सानो भ्लग बनाउने कोसिस गर्दैछु। अनि आजको हाम्रो मेन स्टोरी हुनेवाला छ, हामीहरू चाहिँ लेक लिन्डेल समथिङ के थियो नाम पनि त्यति राम्रोसँग थाहा छैन, त्यो ठाउँमा चाहिँ घुम्न जाँदैछौँ। अनि मलाई पिक गर्न आउँदै हुनुहुन्छ मेरो दुईजना दाजुहरू र म चाहिँ अहिले घरबाट ट्याक्क निस्केँ। यहाँको अगाडिको भ्यूहरू यस्तो छ है। म चाहिँ यहाँ अगाडि, अब यहाँ बाटो बिग्रिएको छ नि त, बाटो बिग्रियो भन्दा पनि ब्लक छ अलिकति, यहाँ बनाउँदैछ, त्यही भएर यता गाडी आउन मिलेन। त्यो म अगाडि हाइवेसम्म जानुपर्ने भयो। त्यही भएर आउँदै हुनुहुन्छ दाइहरू पिक गर्नलाई। Let's see है त गाइस।
हामी जाँदैछौँ कता थाहा छ तिमीलाई?
कहाँ जाँदैछौँ दाइ हामी साँच्चै?
सेन्ट क्लेयर।
सेन्ट क्लेयर हो?
हो भाइ, गएको हो। ठिक छ, फर्स्ट टाइम जानलाई यो पनि राम्रो ठाउँ छ भाइ। म चाहिँ गएको थियो फर्स्ट टाइम जानलाई चाहिँ यो ठाउँ राम्रो छ, सही छ।
लगे नि हुन्छ।
त्यो लेक जस्तो यो यस्तो यो छैन, डिफ्रेन्ट डिफ्रेन्ट ल्यान्डस्केपहरू भयो टक्क। अझ बोट भए त यस्तो सही हुन्थ्यो भाइ।
बोटिङ गर्नु लगेर
चलाउनु मिल्छ क्या बोटै, तिम्रो बोट छ भने कति मान्छेहरूले बोट लिएर आउँछ होइन, सिधै क्या मजा आउँछ।
हजुर।
कता बिचमा गयो बार्बिक्यू हान्ने।
माछा पनि मार्न मिल्छ, तर
फिसिङ त अब लाइसेन्स चाहिएला, रड चाहिएला, त्यो के फिसिङ गर्न झ्याउ लाग्दो काम हो। फिसिङ गर्ने एक्लै भयो भने गर्ने
बिहे भए सुरु नै भएको छैन। अब हुन्छ, बिहान हान्नुपर्ने रहेछ होइन भाइ।
के छ त अनि?
के हुनु ब्रो होइन, अब आज हाम्रो टक्क कुन ठाउँ रे, सिङ्गलटनमा जाँदैछौँ।
सिङ्गलटन लेक सेन्ट क्लेयर
अब Lake
Lake Saint Clair.
कस्तो छ त्यो
सेन्ट केयरमा
Okay guys, plan has been
के जाउँ
स्ट्यान्डलीमा हुन्छ तर भेराइटी हुन्न।
change. हामी चाहिँ लिडेल जाने भनेको थियो, तर हामी चाहिँ सेन्ट क्लेयर जाँदैछौँ। र अहिले चाहिँ हामी यहाँ वालजेनको कोल्समा केही
पेय पदार्थ।
पेय पदार्थहरू किन्नलाई चाहिँ
आज शुद्ध नेपाली मात्र बोल्ने आज।
शुद्ध नेपाली। ओके गाइज, हामी अहिले चाहिँ सेन्ट क्लेयर लेक आइपुग्यौँ, डेस्टिनेसनमा आइपुग्यो खासमा। अब यो चाहिँ ब्याकग्राउन्डमा, मेरो ब्याकग्राउन्डमा रहेको चाहिँ सेन्ट क्लेयर लेक हो। लास्टै ब्युटिफुल रहेछ, एकदमै ब्युटिफुल सिनरिजहरू देख्न सक्नुहुन्छ। हाम्रो दाजुहरू यहाँनिर बार्बिक्यूको लागि चाहिँ तयार गर्दै हुनुहुन्छ। एकदम दामी रहेछ, हावा सिरिरी चल्दो रहेछ होइन।
हाम्रो ब्याकग्राउन्डमा चाहिँ रहेको यो ठुलो ताल चाहिँ हाम्रो लेक सेन्ट क्लेयर हो। हामी चाहिँ अब यहाँ रमाइलो गर्छौँ। के बोल्नु रे भन्दा
आज मौसम कडा छ, हल्का क्लाउडी, तर पानी त पर्दैन।
यस्तो दामी मौसम, पानी नपर्दै हुन्थ्यो।
अनि बोट लिएर पुरै गइरहेछन्, अब हामी पनि पुर्याइदिनौँ, त्यस्तै गरेर बोट लिएर आउनुपर्छ होइन।
यार यस्तो बोर्ड कुदाउँदो रहेछ, फुलहरू पनि फुल्या रहेछ।
फुलभरि क्याम्पिङ ट्रेलरहरू छ, मान्छेहरू क्याम्पिङ पनि गर्न मिल्ने रहेछ यहाँ।
दाजुले गर्ने रहेछ भ्लग त बरु यार। ओके गाइज,
वेदर पनि अच्छा छ, हावा सावा आयो, न गर्मी छ न जाडो।
अब एकदमै शीतल रहेछ त है, हावा सर र चल्ने।
के चरा हो त्यो? चराको नाम चाहिँ थाहा छैन, सिगल त होइन, यहाँ यो सी होइन,
सिगल त होइन, चरा भनेको त सिगल मात्र थाहा छ फेरि।
त्यतिको रहेछ नि त त्यहाँ त
म जान्ला नि मान्छेले है।
पुरै चक्काइदिएला फेरि।
ल बच्चाहरूको लागि चाहिँ यहाँ खेल्ने ठाउँ पनि छ गाइज है।
अब 8-10 वर्षपछि चाहिँ अब हाम्रो लागि काम लाग्छ यो, त्योभन्दा अगाडि चाहिँ अहिले
त्योभन्दा अगाडि चाहिँ काम छैन।
खासै सम्भावना छैन।
8-10 वर्ष अगाडि चाहिँ यसो बच्चा सच्चा भयो भने
हाम्रो दुईजना
सेफहरू हुनुहुन्छ यता।
सेफ सर्भिसमा चाहिँ यहाँ बार्बिक्यू गर्दै हुनुहुन्छ।
ब्रो के छ त हालखबर?
खासै राम्रोसँग हुँदैछ नि, मजा आएन है।
यस्तो के आज कस्तो मजा आएन भने भाइ होइन, एउटा स्प्रेवाला ओइल हुन्छ नि, त्यो हामीसँग भएन कि।
खोल न जिप खोल खोल।
तिमीहरूको चाहिँ गर न, तिमीहरूको चाहिँ खिच त्यहाँनिर।
ए भाइ
चियर्स गरेको त्यहाँ कस्तो आएको चाहिँ हेर्नु पऱ्यो नि फेरि त्यहाँ।
कुकिङ विथ दिपा भनेर एउटा च्यानल छ।
आमा फेरि आउनु चाहिँ त्यही हेर्नु मलाई त्यहाँ कुकिङ विथ दिपा त हुँदै हुँदैन त्यहाँ।
ओके गाइज, हाम्रो दिपा दिदीले यहाँ चटपटेको लागि काट्दै हुनुहुन्छ। अनि त्यस पछाडि म चाहिँ क्युकम्बर इन्जोय गरिरहेको छु।
This is cucumber भन्दा चाहिँ है। अनि तिम्रो त्यो बियर चाहिँ कस्तो छ त? चिल्ड बियर टेस्टी हो?
यो एकदम राम्रै रहेछ
फर्स्ट टाइम ट्राई गरे हो कि के हो?
होइन?
अनि यो बियर चाहिँ भने
यो चाहिँ फर्स्ट टाइम हो।
त्यो फर्स्ट टाइम ट्राई गरेको, मिठै रहेछ।
अल्ट्रा लो कार्ब हो कि
ए ओके।
हजुरले खानुहुन्न?
अह, म त नो अल्कोहलिक पर्सन हो। पहिला खाइन्थ्यो, आजकल चाहिँ अब अलिकति फ्रेस वाटर मात्रै खानेमा पऱ्यो।
एकदम राम्रो हो दिदी।
तर पनि बियर त मलाई कहिले मन पर्दैन।
राम्रो त धेरै छ, ठाउँ पुरानो भयो भने मान्छेहरू नयाँ छन्।
Tell us something about Saint Clair
यसले हाम्रो बिहे वाले एकदम सिन भने सिन त अब नेपाल मिस भइरहेछ। नेपालमा अब त्यहाँ हिमालहरू हुन्थ्यो अगाडि अगाडि, यहाँ बबाल भइरहेछ आज, रमाइलो छ। बिहे भाइ, thank you for the opportunity भाइ। ल चियर्स।
खासमा मैले हजुरलाई भन्नुपर्छ त अपर्च्युनिटीको लागि thank you त, thank you so much. म अब ल कविजी कविता जाओस् न त,
साँच्चीको कविता भन्छ नि भाइले।
थाहा छ मलाई, थाहा छ। ओके गाइस, चटपटे बन्दैछ यहाँ हाम्रो दिदीहरूले चटपटे।
Now it's time for चटपटे।
टिपिकल नेपाली चटपटे तोरीको तेल हालेर।
यहाँ चाहिँ विवेक, यहाँ चाहिँ and we are getting ready for salad.
ल्यायो।
यो चाहिँ salad हो क्या, स्यालेडको अझै बन्दैछ यहाँ,
यो झुला सुला सबै उडाइसक्यो, आज के खानु पाइनँ।
हजुर
सामानहरू आउँदैछ यहाँ।
बिटरुट थियो नि, को गयो?
हजुर, के छ त हालखबर?
एकदमै ठिक छ, एक्साइटेड खानालाई अब भोक लागिरहेछ।
सही हो। हाई हेलो, हाई भन ल।
यहाँ आएर यसले बोल्नु आइ गर्दैछ, आइ गर्दै हेलो भन्नु। चस्मा लाएर पनि
चटपटे। ओके गाइस, अब चाहिँ हामी यहाँ लन्च गर्न लाग्छौँ। अनि त्यस पछाडि अब एकछिन लन्च सन्च गर्छौँ, त्यस पछाडि चाहिँ हामीहरू एकछिन यहाँ भ्यू इन्जोय गर्छौँ। अगाडिको भ्यू यस्तो छ, अनि यता छ हाम्रो यस्तो जस रमाइलो भइरहेछ गाइजहरू।
ओके, मेरो सम्पूर्ण साथीहरू, एकदमै राम्रो ठाउँ रहेछ।
उयो हाँस पनि छ यहाँ,
अस्ट्रेलियाको फेवाताल भन्न सकिन्छ हामीले। ऊ यता हाँस पनि छ है। अनि त्यही हो, हामीहरू रमाइलो गरिरहेछौँ,
हाँसले घाँस खाइरह्यो।
राम्रो लागिरहेछ। म अनएक्सपेक्टेड तरिकाले यो ट्रिपमा चाहिँ म आउन पाएँ। कुनै प्लान गरेको थिएन मैले चाहिँ, दाइहरूले जाउँ भनेर म आएको, तर एकदमै राम्रो ठाउँ रहेछ यो नजाराहरू। मलाई चाहिँ कता कता स्विजरल्यान्डको भाइब्स आइरहेछ।
हो, मलाई नि के लागिरहेको थियो भनेपछि होइन, नेपालको स्विजरल्यान्डमा पनि सानो सानो पहाड बिचमा तालहरू, लाइक अब भनौँ नेपालको पोखरा ताल जस्तो थियो नि त। आज आउँदाखेरि मलाई कस्तो अनुभूति भयो भन्दाखेरिमा नेपालको ताल पोखरा ताल चाहिँ सानो सानो पहाड माथिको धौलागिरी है त्यस्तो देखियो, एकदम रमाइलो लागिरहेछ।
क्याम्पिङ आउने रहेछ क्या यहाँ।
अँ दाइ यार, खासमा क्याम्पिङ आउनुपर्ने ठाउँ रहेछ।
केटाहरू झ्याप भयो,
छैन दाइ, कहाँ झ्याप हुनु नि यतिले नि।
छोड्यो नि अहिले त्यो पानीमा नगएर झ्याप भएर लडीबुडी गर्ने बेला भइसक्यो।
म त्यो सानो दुइटाले झ्याप हुने दाइ, म आज तिनवटा खाइदियो, म आफै सक परिरहेको छु।
कुनै हार किनिदिउँ कि श्रृङ्गारको हाट बजारबाट, कुनै हार किनिदिउँ कि श्रृङ्गारको हाट बजारबाट, के ल्याइदिउँ भनी सोधेँ शनिबारको हाट बजारबाट।
वाह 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 वाह, क्या बात है, क्या बात है,
क्या बात, क्या बात।
जुन टिपेर ल्याइदिनु उनले माग राखिन्,
वाह वाह वाह।
जुन टिपेर ल्याइदिनु उनले माग राखिन्, ऐना किनी लगिदिएँ उपहार हाट बजारबाट।
ओठले तिमीलाई बोलाउँदिन म, आँखाको भाका मेरो बुझिदेऊ न। ओठले तिमीलाई बोलाउँदिन म, आँखाको भाका मेरो बुझिदेऊ न। बाटोमा बाटो म ढुकी बस्दिन, इसारा मेरो तिमी बुझिदेऊ न। एक्लै एक्लै म जागी बस्छु सुनसान अँधेरी रातमा, एक्लै एक्लै म जागी बस्छु सुनसान अँधेरी रातमा।
ओके गाइज, अब चाहिँ हामी फर्किन्छौँ। यस्तो ब्युटिफुल ठाउँबाट चाहिँ हामीलाई जान मन त, यस्तो ब्युटिफुल ठाउँबाट जान मन त छैन, तैपनि अब समयको पाबन्दीको कारणले गर्दाखेरि we have to get back to our home. त्यही भएर अब नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला। त्यही हो गाइज, इन्जोय गरियो, राम्रो भयो। अलिकति लङ ड्राइभमा आएको भने चाहिँ यो this is first time मेरो लागि चाहिँ, फर्स्ट एक्सपिरियन्स, एकदमै राम्रो लाग्यो। अनि अब साथीहरू यता अस्ट्रेलियामा हुनुहुने साथीहरू चाहिँ आउँदा हुन्छ। यो चाहिँ लगभग लगभग न्यू क्यासलदेखि अलमोस्ट लाइक 73 किलोमिटर टाढा छ। लङ ड्राइभको जो सर्ट ट्रिपको लागि एकदम राम्रो छ। त्यही हो गाइस, बाई बाई।